ओके स्टुडेन्ट, तिमीहरूको यहाँ 9.2 को क्वेसन नम्बर 2 मा यहाँ 2 1 तिमीले यहाँ डाइरेक्ट तिमीले मल्टिप्लाई गर्नुपर्ने छ हो। वानको मैले अघि भनिहालेँ। टू क्वेसन नम्बर 2 को म यहाँ तिमीलाई एउटा क्वेसन गरेर देखाइदिन्छु, रेस्ट तिमीले ट्राई गर है। Find the area of rectangles with the following pairs of monomials as their lengths and breadth respectively भन्दैछ। मलाई यहाँनिर पेयर दिएको छ होइन, यो वान पेयर, यो 2 3 4 5, there are 5 pair दिएको छ मलाई। सो इच पेयरमा मेरो एउटा लेन्थ हो, एउटा ब्रेथ हो, एउटा लेन्थ एउटा ब्रेथ, एउटा लेन्थ एउटा ब्रेथ, एउटा लेन्थ एउटा ब्रेथ दिएको छ मलाई। अनि मैले इच पेयरको सपोर्टले के गर्नु पऱ्यो, एरिया अफ रेक्टेङ्गल खोज्नु पऱ्यो। ओके, एरिया अफ रेक्टेङ्गल खोज्नु पऱ्यो। सो मैले सपोज तिमीलाई यो एउटा क्वेसन म गर्दैछु, मैले यो पेयर लिँदैछु ल। ओके, थर्ड पेयर, म यहाँ थर्ड पेयरको यो कुरा गर्दैछु। यो फर्स्ट सेकेन्ड फोर्थ फिफ्थ आफै गर, थर्ड पेयर म एउटा तिमीलाई यहाँ गरेर देखाइदिन्छु। ओके, सो क्वेसन नम्बर टूको थर्ड पेयर के छ भने 20 x square 5 y square छ। ओके, सो यहाँनिर चाहिँ मैले मान्नु पर्यो let length L is equal to 20 x square and breadth B is equal to 5 y square. अब मलाई भन्दैछ क्वेसनले find the area of rectangle यहाँ मलाई भन्दैछ नि त। So area of rectangle, now area of rectangle, area of rectangle के हो formula? Yes, length into breadth होइन, लेन्थ इन्टु ब्रेथ हो नि त। हामीलाई याद छ area of rectangle L length L into breadth B. यो that means मेरो यहाँनिर लेन्थ कति छ 20 x square, 20 x square into B कति छ मेरो ब्रेथ 5 y square. न मल्टिप्लाई गर, सिम्पल रुल के थियो भन्दा एसएनटी रुल थियो हाम्रो, थाहा होला नि, मैले अगाडिको भिडियोमा भनेको थिएँ रुल मेरो के हुन्छ, हामीले एसएनटी रुल फलो गर्नुपर्छ इन केस अफ मल्टिप्लिकेसन। मल्टिप्लिकेसनको केसमा मैले के गर्नुपर्छ, एसएनटी रुल फलो गर्नुपर्छ। सो यहाँनिर पहिला एस, पहिला आयो मेरो साइन होइन, साइन। सो 20 एक्स स्क्वायरको अगाडि साइन मेरो प्लस छ, यसको अगाडि साइन मेरो प्लस छ, सो प्लस इन्टु प्लस प्लसै हुन्छ, मैले यहाँ प्लस लेखिरहनु परेन। नेक्स्ट आयो मेरो यहाँ नम्बर, नम्बर यहाँनिर लेन्थमा यसमा हेऱ्यो भने मेरो नम्बर 20 छ, यसमा हेऱ्यो भने मेरो नम्बर 5 छ। सो 20 इन्टु 5 मेरो कति हुन्छ 100 होइन। त्यहाँदेखि नेक्स्ट आयो मेरो भेरिएबल टर्म्स, यहाँ मेरो टी छ, टर्म्स मिन्स यहाँ मेरो भेरिएबल हो। So x square into y square, यहाँ मेरो एक्स छैन, सो यहाँ एक्स छ, एक्स एक्स स्क्वायरको एक्स स्क्वायर, यहाँ वाइ स्क्वायर छ, यहाँ वाइ छैन, सो यहाँ वाइ स्क्वायरको वाइ स्क्वायर, स्क्वायर युनिट। सो मेरो area of rectangle 100 x square into y square square unit, किनभने युनिटको स्क्वायर हो नि त, जहिले पनि यहाँ युनिटको चाहिँ के हुन्छ मेरो स्क्वायर हुनुपर्छ। एरिया खोज्दाखेरि चाहिँ जुन चाहिँ युनिट आउँछ त्यो युनिट मेरो के हुन्छ स्क्वायर फर्ममा हुन्छ। अन्त मैले यहाँ स्क्वायर युनिट लेखेको किनभने मलाई यहाँ सेन्टिमिटर, मिटर, मिलिमिटर, किलोमिटर मलाई यहाँ के पनि दिएको छैन, नदिएकोले गर्दा मैले यहाँनिर सिम्पली के लेखेँ, स्क्वायर युनिट लेखेँ। Okay, so area of rectangle निस्किहाल्यो मेरो। त्यसरी नै यहाँनिर मलाई क्वेसन नम्बर 4मा भल्युम भन्दैछ, यहाँ obtain the volume of rectangular box भन्दैछ नि, रेक्टेङ्गुलर बक्स छ अरे। ओके, रेक्टेङ्गुलर बक्स छ भन्दैछ। रेक्टेङ्गुलर बक्स छ भन्दैछ। अब यो बक्सको मलाई भल्युम खोज भन्दैछ। ओके, सो मलाई यहाँ फर्स्टमा दिएको छ लेन्थ, ब्रेथ, हाइट सम्झिउँ अब सपोज होइन, एउटा लेन्थ, एउटा ब्रेथ, एउटा हाइट। सो यहाँनिर 7 ए स्क्वायर ठुलो छ, 7 बेसी भएकोले गर्दा मैले यसलाई लेन्थ माने। अर्को छ मेरो यहाँनिर ब्रेथ 3 ए स्क्वायर र अर्को छ मेरो यहाँनिर हाइट 5 ए छ। किनभने मेरो रेक्टेङ्गुलर बक्समा तिनवटा डाइमेन्सन हुन्छ, 3 डाइमेन्सन, लेन्थ हुन्छ, ब्रेथ हुन्छ र हाइट हुन्छ। लेन्थ, ब्रेथ र हाइट तिनवटा डाइमेन्सन, 3 डाइमेन्सन हुन्छ होइन। अब मलाई यसको भल्युम खोज भन्दैछ।
क्वेसन नम्बर यहाँ 4 को मैले यहाँ फर्स्ट क्वेसन गरेको है, क्वेसन 1 गरेको मैले। ओके, मलाई दिएको छ 5a 3a square 7a 4 दिएको छ। This is the dimension given to you है। सो त्यो यहाँ मेन्सन गरेको छैन कि मेरो यो लेन्थ हो, यो ब्रेथ हो, यो हो भनेर, तर मैले यहाँ आफै मान्दैछु। सपोज लेन्थ मेरो 7a a4 हो, अनि ब्रेथ मेरो 3a square हो र हाइट मेरो 5a हो, ठिक छ। भने चाहिँ अब मैले यसको भल्युम खोज्नु पऱ्यो। अब volume of rectangular box, यसको सेप के छ मेरो? यो सेपलाई हामी के भन्छौँ? क्युबोइड भन्छौँ। यदि मेरो अपोजिट साइड्सहरू डिफ्रेन्ट छ भने र छवटा फेसेसको मेरो क्लोज फिगर हो भने यसलाई हामी क्युबोइड भन्छौँ, होइन? सो क्युबोइडको मेरो भल्युम निकाल्ने फर्मुला, रेक्ट्याङ्गुलर बक्सको सेप के हुन्छ? क्युबोइड हुन्छ। अनि क्युबोइडको भल्युम निकाल्ने फर्मुला मेरो के हो? Length into breadth into height, होइन? Length into breadth into height, that means L into B into H हो नि त, तिनवटाको मेरो प्रडक्ट। सो मेरो यहाँ लेन्थ मैले कति मानेको छु? 7 a to the power 4 into breadth मैले कति मानेको छु? 3 a to the power square into height मेरो यहाँ कति छ? 5a। गुणा गर। Now multiply गर्दा मैले अघि पनि भनेको छु एसएनटी रुल, जहिले पनि हामीले एसएनटी रुल फलो गर्नुपर्छ सबभन्दा sign. So sine of 7 a to the power 4 को अगाडि plus 3 a to the power 2 को अगाडि प्लस 5 ए को पावर अगाडि प्लस यहाँनिर, होइन? So plus into plus into plus के हुन्छ? प्लसै हुन्छ। प्लस इन्टु प्लस प्लस, फेरि प्लस इन्टु प्लस प्लसै हुन्छ। त्यहाँदेखि मेरो आयो नम्बर, यहाँ 7 छ, यहाँ 3 छ, यहाँ 5 छ, होइन? 7 3 जा अलमोस्ट 21, 7 3 21, त्यहाँदेखि इन्टु 5 है, नम्बर सबै मैले गुणा गर्नु पऱ्यो। त्यहाँदेखि उब्रेको मेरो टर्म्स मिन्स मेरो भेरिएबल के उब्रियो? A 4 into a square into a। मैले यसरी गर्दा पनि हुन्छ। यदि म डाइरेक्ट यसरी कन्फ्युज हुन्छु भने नम्बर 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 अगाडि राख्यो, भेरिएबल्सहरूलाई मैले पछाडि राख्यो भने यसरी गर्दा पनि भइहाल्छ। सो 7 3 21, 21 into 5 105, 5 1 जा 5, 5 2 जा 10, 105 भइहाल्यो। त्यहाँदेखि a to the power 4 into a square into a to the power 1, यहाँ 1 छ है। सिन्स सबैको पावर यहाँ बेस मेरो सेम छ, यदि सबको बेस सेम छ भने पावर के हुन्छ? इन केस अफ मल्टिप्लिकेसन मेरो एड हुन्छ। That means a to the power 4 plus 2 plus 1 how much? 7, होइन? 4 plus 2 6, 6 plus 1 7। That means यो मेरो के भयो? भल्युम निस्क्यो। अनि भल्युम अफ क्युबोइड, भल्युम निकाल्ने फर्मुला मेरो अरू के हुन्छ? क्युबिक युनिट हुन्छ, क्युबिक युनिट। ओके, किनभने यसको लागि एउटा युनिट आउँछ, यसको एउटा युनिट हुन्छ, यसको एउटा युनिट हुन्छ नि त। लेन्थको एउटा युनिट, ब्रेथको युनिट र हाइटको युनिट, तिनवटा यो युनिट आएकोले गर्दा र तिनवटाको मैले प्रडक्ट गर्दाखेरि मेरो यहाँ पावर क्युबिक युनिट हुन्छ। यो चाहिँ भयो volume of rectangular box. Okay, so मैले यहाँ क्वेसन नम्बरको 4 को पनि मैले यहाँ तिमीलाई एउटा गरेर देखाइदिएँ। त्यसरी नै 5 को पनि प्रडक्ट, अब्टेन the product भन्छ, यहाँ तिनटै मैले गुणा गर्नु पऱ्यो, होइन? सो तिमीले यो एक्सर्साइज सबै सल्भ गरेर मलाई बुझाउ। र यो क्वेसन नम्बर 3 को के छ भने यो क्रस यस्तो यो र यो आफूले गुणा गरेर यहाँ लेख्नु पऱ्यो, यो र यो गुणा गऱ्यो यहाँ लेख्यो, यहाँ 2 2 जा 4 is x into x, x square यहाँ आएको छ। त्यसरी नै यहाँ 2 इन्टु यहाँ प्लस इन्टु माइनस माइनस आउँछ, 2 into 5 10, x into y x y आउँछ। सो यसले यो सबैलाई गुणा गर्दै यहाँ लेख्नु पऱ्यो, यसले यसलाई गुणा गर्दै यहाँ लेख्नु पऱ्यो। ओके, यो जुन चाहिँ कलम छ, कलमको नम्बरले यो मेरो रोकोलाई गुणा गर्दै मैले यो जुन चाहिँ मेरो यो ब्ल्याङ्क रोजहरू छ यो मैले यहाँ फिल गर्नु पऱ्यो। ओके, सो यो तिमीले ट्राई गरेर चाहिँ मलाई सबमिट गर। बुझेन भने तिमीले हामीलाई कमेन्ट बक्समा सोध्नु सक्छौ। ओके।